नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकहरू। सङ्घीयता कार्यान्वयनको चरणमा अभ्यासगत भइसकेको छ र अगाडि बढिसकेको छ। खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जुन बनेको छ त्यो संविधानको कार्यान्वयनको यो महत्त्वपूर्ण चरणमा हामी छौँ र यति बेला प्रदेश स्तरका सरकारहरू र केन्द्रीय सरकार बन्ने पूर्व सन्ध्यामा हामी छौँ। 24 गते राष्ट्रिय सभाको निर्वाचनका लागि मिति तय गरिएको छ। त्यो मिति 24 गते सकिने लगत्तै केन्द्रको सरकार र प्रदेश सरकार गठनका बाटाहरू आरम्भ हुने हामीले बुझेका छौँ र त्यसअनुसार प्रदेशसभाका पहिलो बैठकहरू सबैजसो प्रदेशहरूले आरम्भ गरिसकेका छन्। धेरैजसो प्रदेशहरूले त्यसको आरम्भ गरिसकेका छन्। प्रदेश 3ले त त्यो सम्पन्न पनि गरिसकेको छ र अरू चारवटा प्रदेशमा आज बैठक चलिरहेको छ। यस प्रकारको जुन नयाँ व्यवस्था हामीले मुलुकले अङ्गीकार गर्न खोज्दैछ, त्यसको प्रयोग गर्दैछ, यो वास्तवमा नेपालका लागि यो जुन नयाँ व्यवस्था अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नयाँ खालको व्यवस्था जुन छ, यो व्यवस्थाको कार्यान्वयन कतिको अप्ठ्यारो छ, कतिको गाह्रो साह्रो छ, जुन आर्थिक व्यवहार अब यो जुन सङ्घीयताका कारणले मुलुकले बेहोर्नु पर्नेछ त्यसको भार कसरी थेग्ला यो मुलुकले। आज हामी सङ्घीयतामा वित्तीय व्यवस्थापनको मुख्य एजेन्डाको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। मैले यो विषयमा कुराकानी गर्नका लागि यो विषयसँग सम्बन्धित दुईजना अतिथिलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं अर्थविद डाक्टर चन्द्रमणि अधिकारी, त्यसै गरी राष्ट्रिय योजना आयोगका अर्का पूर्व सदस्य र व्यवस्थापनका एकजना विज्ञ जनक शाह। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला जनक शाहजीबाट सुरु गर्न चाहन्छु। जस्तो अब व्यवस्थापनका दृष्टिकोणले अहिले जुन सङ्घीयताको अभ्यास आरम्भ हुँदैछ, तपाईँले यसको सुरुवातीलाई चरणलाई हेर्दा जस्तो पहिलो बैठकहरू भइराखेका छन्, व्यवस्थापनका दृष्टिकोणले यस कस्तो सङ्केत गरिरहेको छ यसले चाहिँ?
व्यवस्थापनको दृष्टिकोणले त चित्त बुझाउने ठाउँ देखिँदैन होइन, किनभने धेरै पूर्व तयारीहरू आवश्यक थियो। अब हाम्रो केन्द्रले प्रदेशहरूलाई चाहिँ विभिन्न जिम्मेवारी हस्तान्तरण गर्दाखेरि लजिस्टिक सहित अथवा सफ्टवेयर सहित भनौँ, हार्डवेयर सहित धेरै कुराहरू दिएर ल अब तपाईँहरू चाहिँ सञ्चालन गर्नुहोस् भन्नुपर्ने स्थिति हो होइन। तर त्यो हुन सकेका स्थिति होइन, धेरै ब्याकलगहरू रहेका छन्। जस्तो यो अहिले हामी सुन्दैछौँ जुन प्रदेशमा चाहिँ प्रदेश सभा सञ्चालनको कुरा, मन्त्रालयहरू सञ्चालन गर्ने सवालमा अब जनशक्तिको आवश्यकताको कुराहरू छ। यद्यपि जनशक्ति अब लगभग लगभग 2200 को हाराहारीमा जनशक्ति आवश्यक पर्छ भन्ने आकलन गरिएको थियो, जम्मा अब 500 को हाराहारीमा मात्र जनशक्तिहरू परिचालन गर्न सकिएको स्थिति छ होइन। र एकातिर कामको चाप छ अब प्रदेश सभाहरूमा र भोलि मन्त्रालय बन्लान्, मन्त्रालय सञ्चालन गर्नुपर्ने स्थिति होला। एकातिर कामको चाप छ भने अर्कोतर्फ चाहिँ हामीसँग सङ्ख्यामा पनि जनशक्तिको अभाव छ र अरू कुरो गुणस्तरमा पनि जनशक्तिको चाहिँ अभाव चाहिँ एकदमै टड्कारो देखिन्छ। किनभने एउटा सामान्य हामी अहिले आकलन गर्दा पनि हामीले संविधानको अध्ययन गर्दाखेरि के देखिन्छ त भन्दाखेरि प्रदेशले आफूले पाएका जति पनि अधिकारहरू छन्, लगभग लगभग अब 20-21वटा अधिकारहरू प्रदेशले पाएको छ नि, त्यो भनेको त जनतालाई लक्षित गरेर दिएका अधिकार हुन् र ती अधिकारको प्रयोग गरेर प्रदेशहरूले जनतालाई डेलिभरी दिनुपर्ने स्थिति हुन्छ होइन। हिजोको भन्दा अब चाहिँ फेरि सेवाको चाहिँ प्रवाहीकरणमा चाहिँ ढिला सुस्ती अथवा अप्रभावकारिता भयो भने प्रदेशलाई अधिकार दिनुको औचित्य चाहिँ रहँदैन। त्यो भएको हुँदा यो प्रक्रियामा पनि सङ्ख्यामा पनि उपयुक्त जनशक्तिको आवश्यकता छ र गुणात्मक रूपमा पनि उपयुक्त प्रकारको जनशक्तिको आवश्यकता छ। जस्तो भनौँ न, लगभग लगभग 2 दर्जन जति कानुनहरू तत्काल चाहिँ निर्माण गरेर कार्यान्वयन गर्नुपर्ने अवस्थामा प्रदेशहरू रहेको हुँदा यो त युद्ध स्तरमा गरिनुपर्ने काम हो। तर अहिलेको गति हेर्दाखेरि चाहिँ सन्तोष लिन सकिने स्थिति चाहिँ देखिँदैन।
डाक्टर अधिकारी, अब जुन यो आर्थिक व्यवस्थापनको जुन पाटो छ, व्यवस्थापकीय दृष्टिकोणले कमजोरी भएको भनेर शाहजीले भन्नुभयो। अब यो आर्थिक व्यवस्थापन जुन सन्दर्भ छ, अहिले 7वटा प्रदेशको प्रारम्भिक खर्चको हिसाब किताब गर्दाखेरि नै एउटा ठुलो एउटा आकलन गरिरहेको छ मान्छेहरूले। कस्तो देख्नु भएको छ अब आर्थिक दृष्टिकोणले यसको व्यवस्थापन कतिको असजिलो छ, अहिले प्रारम्भिक चरणमा हामी छौँ?
यो आर्थिक क्षेत्र स्रोतको व्यवस्थापन अहिले चुनौतीपूर्ण नै छ, किनभनेदेखि हाम्रो अर्थतन्त्रको अहिलेको आकार, त्यसले दिने राजस्वको साइज चाहिँ हेर्दाखेरि त्यो साइजले अब आर्थिक स्रोतको जुन माग हुन्छ रातारात भइ पनि राखेको छ, यहाँले देखिराख्नु भएको छ।
अब त्यो माग हुने मागलाई धान्नको लागि, सम्बोधन गर्नको लागि अलि फरक ढङ्गले सोच्नुपर्ने, फरक ढङ्गले चाहिँ नि राजस्व परिचालन गर्नुपर्ने, आर्थिक स्रोतको परिचालन गर्नुपर्ने स्थिति छ। तपाईँलाई यसपालिको बजेट नै गत सालको 2 वर्षको बजेटदेखि नै के भएको छ भने बजेटमा चाप चाहिँ पर्दै गएको छ। अब 819 अर्बको बजेटबाट 1050-49को बजेट आयो, त्यसपछि 1279 अरबको बजेट आयो। अब राजस्वको वृद्धि चाहिँ हाम्रो हिजोको दिनमा 18 देखि 20% राजस्व वृद्धि हो, तर त्यही वृद्धिले चाहिँ अबको हाम्रो मागलाई धान्न गाह्रो हुने हुनाले अब त्यो वृद्धिलाई राजस्वको एकातिर राजस्वको वृद्धिलाई बढाउनु पर्ने स्थिति छ, अर्कातिर साधन र स्रोतको चाहिँ नि जुन प्रयोग छ त्यसमा हाम्रो चाहिँ कमजोरी छ, कुशलता छैन, दक्षतापूर्वक त्यसको प्रयोग भएको छैन। राज्य कोषबाट 100 रुपियाँ खर्च गर्यो भने त्यसबाट सिर्जना हुने सर्भिस डेलिभरी हुने सर्भिसकै कुरा गरौँ अथवा पब्लिक गुड्सको कुरा गऱ्यौँ भनेदेखि त्यो चाहिँ कति रुपियाँ छ भनेर हेऱ्यो भने 30-40 रुपियाँ मात्रै हुन्छ। त्यस कारणले गर्दा त्यसको एकातिर स्रोतको कुशलता बढाउनु पर्ने, दक्षता बढाउनु पर्ने र थोरै साधनबाट धेरै काम गर्नुपर्ने अवस्था छ भने अर्कातिर चाहिँ राजस्व पनि चाहिँ राजस्वका दरहरूमा नबढाइकन चाहिँ नि राजस्व बढाउनु पर्ने अवस्था छ। दरहरू बढाउँदाखेरि तर एउटा कुरा के देखिराखेको छ भने यो अहिले चाहिँ स्थानीय तहमा हेर्दाखेरि सजिलो बाटो समात्न खोजिया पनि देखिराखेको छ। हुन त अहिले सुरुवात प्रारम्भ छ, सुरुवाती दिन हो, त्यस कारणले गर्दा अब जस्तो हिजो चाहिँ नि सेवा शुल्क लिइराखेकोमा फ्री भएकोमा अथवा 20-50 लिएकोमा 300-400 लिने खालको सजिलो बाटो, नयाँ स्रोत खोज्ने भन्दा भएकोमा थप लगाउने प्रवृत्ति पनि एउटा देखिन थालेको छ। त्यस कारणले त्यसमा पनि सचेत हुनुपर्छ। अर्को चाहिँ अब स्थानीय तहले प्रदेशले चाहिँ प्रतिस्पर्धा कहाँनिर गर्नुपर्ने छ भनेदेखि अब लगानीमा, पुँजीगत खर्चमा गरेर उत्पादन बढाउने, काम रोजगारी बढाउने, परियोजनाहरू सम्पन्न गर्नेतर्फ चाहिँ उहाँहरूको प्रतिस्पर्धा हुनुपर्छ। तर प्रारम्भमा अलिकति चाहिँ आफूले सुविधा लिने पट्टि चाहिँ यदा कदा समाचारहरू आउँदाखेरि त्यस्तो आएको हुनाले यो यसबाट पनि उहाँहरू अलिक सचेत सजग भएर चाहिँ साधन र स्रोतको दक्षतापूर्वक खर्च गर्ने र भोलिका दिनमा साधन र स्रोतको थप जोहो गर्ने कुरा चाहिँ तिनटै तहका सरकारहरूले गर्नुपर्छ।
अब यो साधन र स्रोतको जो गर्ने जुन सन्दर्भ छ, हामीसँग तीनवटा सरकार छन् होइन।
हजुर
अब स्रोतमाथिको पहुँच के अरे त्यो दाबी सबै तीनवटै सरकारको छ। यद्यपि संविधानले अलग अलग सूची बनाएर व्यवस्था गरिदिएको छ, अलग अलग खालको अधिकारको व्यवस्था गरेको छ। भने आर्थिक अबको एजेन्डा भनेको चाहिँ आर्थिक समृद्धिको एजेन्डा हो, आर्थिक विकास गर्नुपर्छ भनेर नै हामी यसरीकन यो सङ्घीयतामा गएका छौँ।
हजुर हो।
त त्यसरी आरम्भ गर्ने चाहिँ कसरी उहाँहरूले के काम गर्ने, उत्पादनको बढाउने जुन कुरा गर्नुभयो यहाँले, त्यो स्रोत पुग्छ, त्यो क्षमता उहाँले कसरी अभिवृद्धि गर्ने?
अब यसो छ, अब एकैचोटि साधन र स्रोत चाहिँ नि बढाएर एकैचोटि लान त सकिँदैन। क्रमशः चाहिँ भएको साधनलाई उत्पादनशील क्षेत्रमा अत्यधिक लगानी गर्न सक्यो भने फेरि त्यसैले साधन दिन सक्छ। कमसेकम एउटा स्थानीय तहले 5वटा चाहिँ परियोजनाहरू सम्पन्न गर्छु, धेरैवटामा हात नहालिकन 5वटा परियोजना सम्पन्न गर्छु र एउटा परियोजनाबाट चाहिँ नि 10 जनालाई रोजगारी दिन्छु भन्यो भने त 50 जनालाई त रोजगारी त एउटाले त सजिलै दिन सक्ने भयो। त्यसै गरी प्रदेशमा पनि आफ्नो तहमा आइकोन टाइपको मान्छेले ठ्याक्कै देखिने, भोलि चाहिँ नि एउटा त्यो क्षेत्रको विकासको लागि आधार पनि तयार हुने, अहिलेलाई चाहिँ नि मान्छेले रोजगारी पनि पाउने, अहिले त्यो क्षेत्रका उद्योगहरूको लागि चाहिँ नि एउटा आफ्नो सामग्री बिक्री गर्ने स्थलो पनि बन्ने खालका परियोजनाहरू चाहिँ मा भएको साधन लगाउने किसिमले काम गर्न सक्यो भने चाहिँ त्यही परियोजनाले अनि त्यसले के नि गर्छ भने कमसेकम एउटा राम्रो पुल बनाइदियो भनौँ न, पुल बनाइदियो भनेदेखि के हुन्छ भने निजी क्षेत्रले त्यो पुलबाट पारी तर्न साथ त दुर्गम क्षेत्र चाहिँ सुगम हुन जान्छ। सुगम हुन जहाँ निजी क्षेत्रले के गर्छ, 5 करोड लगाएर पुल बनायो भने निजी क्षेत्रले कमसेकम 25 करोड त त्यही वर्ष लगानी गर्न सुरु गर्छ। किनभने त्यहाँ चाहिँ नि एउटा उद्योग स्थापना गर्ला निजीले, मध्यम र साना खालका उद्योगहरू सुरु होलान्, चाहिँ नि पशुपालनका फार्महरू सुरु होलान्, विद्यालयहरू खुल्न थाल्लान्, होटलहरू बन्न थाल्लान्। अनि त्यहाँबाट त 5 करोड लगाउन साथ 25 करोड, त्यो 25 करोडले के दिन थाल्छ भने तपाईँलाई राजस्व पनि दिन थाल्छ, काम पनि दिन थाल्छ, अर्थतन्त्रको आकारलाई, त्यो क्षेत्रको अर्थतन्त्रको आकारलाई ठुलो बनाइदिन सक्छ। त्यस कारण अबको स्थानीयले पनि, प्रदेशले पनि र केन्द्रले पनि अहिलेको अर्थतन्त्रको आकार सानो छ, भाँडो नै सानो भएपछि कति हाल्ने? तपाईँलाई मैले भनौँ, अब अहिले चिनले 6.5% आर्थिक वृद्धि दर गर्छु, त्यसलाई चाहिँ सस्टेन गरेर राख्छु भने हिजोको दिनमा 13% आर्थिक वृद्धि दर थियो। 13% आर्थिक वृद्धि दरलाई किन घटाउनु पर्यो भन्दाखेरि त्यो संरचनाले भ्याउँदैन, फेरि अर्थतन्त्रले नभ्याउने किसिमको संरचनाहरू निर्माण गर्नु पनि हुँदैन। उति बेला एउटा चरणमा 30 वर्षसम्म उसले के गर्यो भने ठुला ठुला चाहिँ संरचनाहरू निर्माण गर्यो। अहिले चाहिँ उसित चाहिँ 87,000 भन्दा बढी त चाहिँ ड्यामहरू छन्, ठुला ठुला ड्यामहरू छन् होइन। अब 65 लाखभन्दा बढी सडक नेटवर्क छ, किलोमिटरभन्दा बढी, 76 किलोमिटरभन्दा बढी चाहिँ नि तपाईँको चाहिँ नि के अरे एक्सप्रेस हाइवेहरू छ होइन। 1,21,000 भन्दा बढी चाहिँ रेलवे नेटवर्क छ। त्यसले गर्दा के भयो भने अब यसले अब यो भएको इन्फ्रास्ट्रक्चरलाई, पूर्वाधारहरूलाई प्रयोग गर्ने किसिमको आर्थिक वृद्धि गर्ने भनेर लग्यो। भारतले के भन्दैछ, 7.5% आर्थिक वृद्धि यसपालि अस्ति भर्खर आएको बजेटमा भारतले पनि बिचको यो 5-10 वर्षमा चाहिँ पूर्वाधार, 15 वर्षमा पूर्वाधारमा व्यापक लगानी गर्यो। त्यसले गर्दा के हो भने अर्थतन्त्रको आकारलाई, भाँडोलाई ठुलो बनाइदिएको छ। त्यस कारण अब हाम्रो चाहिँ आर्थिक वृद्धि दर के छ भने हामीले त 10% गर्नु छ। 10% गर्नलाई कमसेकम सरकारी स्तरबाट 500 अर्ब बराबरको चाहिँ आउँदो वर्ष 450-500 अर्बको हामीले पुँजीगत खर्च गर्न सक्यौँ तिनटै तहबाट भने निजी क्षेत्रले 1500 अर्ब गर्ला भने 20 खर्ब चाहिँ त्यहाँनिर अर्थतन्त्रमा जान्छ। त्यसले के दिन्छ भन्दा आर्थिक वृद्धि गर्नको लागि एउटा संरचना दिन्छ, भाँडो ठुलो बनाइदिन्छ, त्यसले राजस्व पनि बढी दिन सक्छ, उत्पादन पनि बढाउन सक्छ। अब त्यति बेला के हुनुपर्छ हुन्छ भने तपाईँको वैदेशिक मुद्रा थप आवश्यक पनि चाहिन्छ, वैदेशिक मुद्रा प्राप्त पनि हुन्छ, अब व्यापार आयात बढ्छ पनि, निकासी पनि सुरु हुन थाल्छ, आयातलाई प्रतिस्थापन पनि गर्न थाल्छ। त्यसगरी अर्थतन्त्रका सबै अवयवहरूमा एउटा जीवन्तता आउन थाल्छ। यो कुरालाई ख्याल गरेर जान सक्यो भने राजस्वका नयाँ स्रोतहरू पनि तिनै तहले प्राप्त गर्न सक्छन्।
अब साजी यो जुन भनौँ न एक हिसाबले आर्थिक वृद्धि गर्ने कुरा, आर्थिक जोह गर्ने कुरा एउटा भयो, त्यस पछाडि त्यसको सही व्यवस्थापन गर्ने कुरा, यी दुईटा कुराले मात्रै हामी अगाडि बढ्न सक्छौँ।
हजुर,
खासमा हामीले अपेक्षा गरेको मुलुकको जुन अब सङ्घीय संरचना जुन लागू भइराखेको छ, यसको एउटै उद्देश्य भनेको हामी अहिलेको जीवनस्तरबाट सकारात्मक परिवर्तनको अपेक्षा गरेका हौँ। तीनवटा सरकारहरू छन् त तीनवटा सरकारहरूको सही व्यवस्थापन, यो जुन जो स्रोत चाहिँ कहाँबाट ल्याउने र त्यसको व्यवस्थापन कसरी गर्ने तपाईँको विचारमा?
यसमा चाहिँ यसो गर्न सकिन्छ। हामीले अब एकदमै निराश भएर टोटल्ली अब ठुलो मात्रामा स्रोत आवश्यक पर्छ, त्यो स्रोत एकैचोटि हामी जम्मा गरेर एकैचोटि हामीले कार्य थालनी गर्नुपर्छ भन्ने सोचबाट हामी अगाडि बढ्नु हुँदैन। किनभने अहिलेकै स्रोतलाई अप्टिमाइज गर्दै अगाडि बढ्नुपर्ने त्यो ओरिएन्टेसनमा त्यो बाध्यता पनि हो, त्यही नै रियलिस्टिक हुन्छ फेरि।
बाध्यता पनि हो यो।
र फेरि जस्तो भनौँ न, हामीले अब सङ्घीयतामा गइसकेपछि अब यति यति खर्च लाग्छ भनेर चाहिँ त्यो एकैपल्ट कार्यान्वयनमा जाँदाखेरि त एकै चरणमा हुने खर्च होइन अथवा एउटै समयबिन्दुमा हुने खर्च होइन। त्यो भनेको त एउटा रोलिङ एक्सपेन्डिचर हो, रोलिङ बजेटबाट हामीले साधन स्रोतहरू जुटाएर अगाडि बढ्नुपर्ने स्थिति हो। र एउटै कुरो हाम्रो सुरुवात केबाट हुनुपर्छ त भन्दाखेरि, हामीले टेकअप केबाट गर्नुपर्छ त भन्दाखेरि, हाम्रो अहिलेसम्मको कमजोरी के थियो त भन्दा आर्थिक व्यवस्थापनमा, बजेटरी व्यवस्थापनमा त्यो भनेको खर्च गर्न सक्ने क्षमता जुन छ नि हाम्रो, त्यो थिएन। एब्जर्प्टिभ क्यापासिटी, जुन खर्चलाई गुणात्मक रूपमा हामीले प्रभावकारी रूपमा खर्च गर्न सक्ने क्षमता, मैले खर्च भनेको भरभर्ती जताभावी गर्न भने होइन, हामीले गुणात्मक रूपमा र प्रभावकारी रूपमा जुन खर्च गर्न सक्ने क्षमतालाई हामीले बढाउनुपर्छ। जस्तै मैले भनौँ न, म अब प्रदेश नम्बर 7 कै मान्छे भए नाताले म प्रदेश नम्बर 7 कै रिफरेन्स दिएर भन्छु, त्यहाँ चाहिँ जति पनि अहिलेसम्म हामी केन्द्रीकृत राज्य व्यवस्थामा जति पनि पुँजीगत खर्च फ्रिज हुन्थ्यो नि अहिलेसम्म, त्यति लेभलकै पुँजीगत खर्च हामीले प्रभावकारी रूपमा चाहिँ थप गर्न सक्यौँ र हाम्रो क्षमता विस्तार गर्न सक्यौँ भने त्यसले पनि धेरै कुरा जेनेरेट गर्छ। र अर्को कुरो भनेको के हो त भने अलिकति हामी कार्यक्रम निर्धारण गर्दाखेरि प्राथमिकतामा हामी अलिकति फोकस हुनुपर्छ।
हाम्रो चाहिँ कम्पेरेटिभ एडभान्टेजको सेक्टर के हो र के गर्दाखेरि हाम्रो आर्थिक वृद्धि र समृद्धि र यावत रोजगारीका कुराहरूमा चाहिँ योगदान पुर्याउन सकिन्छ भन्ने दिशातर्फ चाहिँ प्रदेश सरकारहरूले चाहिँ सोच्नुपर्ने स्थिति देखिन्छ। म एउटा सानो इक्जाम्पल दिउँ। अहिले पनि बजेटको प्रभावकारी खर्च गर्ने सिलसिलामा पनि जेठमा बजेट, जेठ 15मा बजेट आउँदा पनि प्रभावकारी रूपमा चाहिँ सम्बन्धित ठाउँमा पुगेर खर्च हुने अवस्थासम्म पुग्दाखेरि त्यो 6 महिनाको अवधि बितिसक्थ्यो हैन। त्यसमा पनि प्रोक्युरमेन्ट गर्नुहोस्, फेरि यताउति गर्दा लास्ट 2-3 महिना चाहिँ एकदम हारालुस भएर खर्च हुने स्थिति हुन्थ्यो पुँजीगत खर्चहरू हो। त्यो स्थितिलाई अब युटर्न गर्नु पर्यो हामीले, किनभने हाम्रो हातमा छ नि त साधन स्रोत त अब आउँछ नि हैन। हामी केही त अब स्थानीय स्तरमा जेनेरेट गरौँला, तर स्थानीय स्तरको क्षमता त अहिले छैन। जे भए पनि केन्द्रीय बास्केटबाट जाने साधन स्रोत जुन छ, जुन हिजो पनि गएको थियो, त्यसलाई प्रभावकारी रूपमा चाहिँ हामीले खर्च गर्न सक्नु पर्यो हैन। र अर्को कुरो भनेको के हो त भन्दाखेरि
खर्च पनि त्यो पुँजीगततर्फ खर्च गर्नु पर्यो भन्ने।
पर्यो एक्ज्याक्टली पुँजीगत तर्फ
तर अब अहिले जस्तो जुन यो सङ्घीयताको चाहिँ कार्यान्वयन गर्ने बेलामा चाहिँ जुन संरचनाहरूको निर्माण हुने कुरा छ, खासमा त्यो अब खर्च त त्यहाँ देखिन्छ, तर त्यो पनि अब तपाईँको चाहिँ कार्यालय व्यवस्थापनदेखि लिएर भवन निर्माणदेखि लिएर यस्ता कुरा, यसलाई अब पुँजीगत भन्ने कि चालु भन्ने कि हिसाबले चालुमै खर्च होला जस्तो यो कार्यालय व्यवस्थापनदेखि लिएर भवन निर्माणमै थुप्रै पैसा खर्च हुने, तर आम जनताको जीवनसँग जोडिएका अघि उहाँले भन्नुभयो जस्तो बाटो, पुल, पुलिसो, हाइड्रो लगायतका कुराहरूमा चाहिँ फेरि पनि खासै केही नहुने, किनभने यही तपाईँको चाहिँ सात सातवटा मुकामहरू तयार गर्न, यिनीहरूका बस्ने चाहिँ कार्यालयहरूको भवनहरू सबै निर्माण गर्ने कुराहरूमा पनि ठुलो खर्च हुने देखिया भएर धेरै अपेक्षा गर्न सकिने ठाउँ,
हजुर देखिन्छ हैन। त्यही अब यसो छ, मैले चाहिँ प्रायोरिटी फिक्स गर्नु पऱ्यो भने त्यही हो, त्यहाँनिरै हो होइन। हामीले अहिले चाहिँ भएको पूर्वाधारलाई पनि सकेसम्म सदुपयोग, अप्टिमाइजेसन भनेको त्यही हो।
किनभने निर्णय गर्नेका लागि ठुलै बिल्डिङ चाहिन्छ भन्ने त होइन, होइन?
हामी चाहिन्छ होइन होइन होइन, त्यो चाहिँदैन। र त्यही हो अप्टिमाइजेसन भनेको जनतालाई सहयोग गर्ने कुरो त हामी चाहिँ कहिलेकाहीँ काला पहाडमा क्याबिनेट बसेर डिसिजन गऱ्यो भने हामीले किन ग्राउन्डमा बसेर पनि डिसिजन गर्नुपर्ने स्थिति हुनसक्छ।
अथवा सामान्य अहिले भएकै संरचनामा बसेर पनि गर्न सक्छौँ।
संरचनामा चाहिँ सक्छौँ नि, त्यो कुनै ठुलो कुरो होइन त्यो। त्यसैले साधन स्रोतको अप्टिमाइजेसन भनेको त्यो। अहिले पनि हामी प्रत्येक अहिले जहाँ अस्थायी सदरमुकाम तोकिएका ठाउँमा जाउँ नि, त्यहाँ थुप्रै पूर्वाधारहरू त्यत्तिकै पडिरहेको स्थिति छ।
हो छन्।
तिनीहरूको अप्टिमाइजेसन छैन, तिनीहरूको मेन्टेनेन्स चाहिँ छैन। त्यसैलाई मेन्टेनेन्स गरेर हामीले एउटा चाहिँ राज्य सञ्चालन गर्ने, त्यहीँबाट चाहिँ एउटा चाहिँ पूर्वाधारको रूपमा हामीले प्रयोग गर्न सक्छौँ।
तर मुड हेर्नुहोस् न, जस्तो मुड त अब अहिले अस्थायी राजधानी जुनमा छ, तपाईँले भने जस्तो पढ्या अथवा अहिले भएकै यथास्थितिबाट राज्य सञ्चालन गर्ने अथवा त्यहाँको प्रदेश सरकार सञ्चालन गर्ने भन्ने मुडमा त कुनै पनि राजनीतिक पार्टीका मान्छेहरू हुनुहुन्न नि।
हजुर
उहाँहरू त सबै अब नयाँ बनाउनुपर्छ, ठुल्ठुला भवनहरू बनाएर अच्छा खासा कोठाहरू बनाएर गर्नुपर्छ भन्ने मुडमा हुनुहुन्छ जम्मैजना।
होइन, त्यो वाहियात हो। त्यो हामीले केन्द्रको भवन हामीले बनाउन सकेका छैनौँ, राष्ट्रिय योजना आयोगले आफ्नो भवन बनाउन सकेका छैन।
त्यही त छैन
त्यत्रो चाहिँ मुठीमा चाहिँ सबै देशभरिका योजनाहरू लिएर बस्ने राष्ट्रिय योजना आयोगको भवन बनाउँदाखेरि चाहिँ अहिले किन चाहियो, यो काम भइरहेछ भन्ने हिसाबबाट अगाडि बढ्यो अहिलेसम्म हेर्नुहोस् भने त्यो यो कुरालाई हामीले रियलाइज गर्नुपर्छ।
हो
अहिले हौसिएर हामीले चाहिँ जताभावी खर्च गर्ने, चालु खर्च बढाउने दिशातिर हामी जानै हुँदैन। कस्ट कटिङ एप्रोचमा हामी जानै पर्ने हुन्छ र साधन स्रोतको अप्टिमाइजेसन, जहाँसम्म तपाईँले आर्थिक वृद्धिलाई चाहिँ तुरुन्तै प्रभाव पार्ने कुराहरू के हुन सक्छन् भन्ने सन्दर्भमा भन्ने हो भने तुरुन्तै एकै आर्थिक वर्षमा then and there हामीले गर्ने कुरा के हो त भन्दाखेरि राज्यले सेक्टरल बेसिसमा क्षेत्रगत रूपमा जुन क्षेत्रमा के व्यवस्था गरिदिनु पर्थ्यो त्यो स्थानीय प्रदेश सरकारहरूले चाहिँ त्यो व्यवस्था गरिदियो भने, जस्तै उद्योग क्षेत्रमा भएका थोरै बाधा फुकाइदिने हो भने 2-3% वृद्धि त्यहीँबाट हुन्छ। कृषिमा यही वर्ष पनि कृषिमा बेसिक चाहिँ यो कुरा गऱ्यो भने 3% वृद्धि कृषिबाट ल्याउन सकिने स्थिति रहन्छ होइन। त्यो भएको हुँदा अहिले के छ, जस्तो हामी बिमाको कुरा गर्छौँ, मल खाद्यान्न कृषि औजारको कुरा गर्छौँ, त्यसको उपलब्धता त अहिले छैन नि त। केन्द्रबाट भन्या त हुन्छ, तर त्यो सेवाग्राही कहाँ अथवा किसान कहाँ चाहिँ पुगिरहेको स्थिति छैन। त्यो भएको हुँदा यो पनि चुनौतीपूर्ण कुरो होइन। र मेरो भनाइको मतलब के हो त भने व्यवस्थापन भनेकै त्यही हो, साधन स्रोतहरूको स्क्यारसिटी हुन्छ, साधन स्रोतको अभावको बिचमै काम गर्ने हो व्यवस्थापनले।
हो
यदि मसँग पर्याप्त साधन स्रोत छ भने त्यहाँ चाहिँ व्यवस्थापनको जरुरी हुँदैन, मैले छेलो खेलो गरेर जसरी गरे पनि हुन्छ होइन। त्यो भएको हुँदा व्यवस्थापन यहीँनिर आवश्यक पर्छ र इफिसियन्सी यहीँनिर आवश्यक पर्छ। र अर्को पाटो भनेको स्ट्रिक्टली सुशासनलाई त्यो डिसिप्लिनसँग जोडिएको कुरो पनि हो, आर्थिक वित्तीय अनुशासनसँग जोडिएको कुरो पनि हो। यी सबै कुरा भयो भने हामीले खर्चलाई अप्टिमाइज गर्न सक्छौँ, प्रभावकारी बनाउन सक्छौँ। र अहिलेकै लेभलको खर्च, अहिलेकै लेभल जस्तै भनौँ न, अहिले एउटा अमुक प्रदेशलाई केन्द्रबाट कुन विकास निर्माण आयोजनामा कति कुराहरू, कति विकास खर्च अथवा पुँजीगत खर्च गएको छ, हो त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरौँ न। हिजो त राज्यका निकायहरू त थिए, क्षेत्रीय प्रशासक थिए, सिडिओ साहब हुनुहुन्थ्यो, थियो नि त, होइन होइन, हिजो अप्टिमाइजेसन गर्न सकिएन होइन।
भने समय संरचना त थियो नि, राज्य नभएर नभएको त बनाउनु पर्यो त यो होइन,
त्यो भएको हुनाले अहिले अब त्यो भूमिकामा अब प्रत्यक्ष रूपमा त्यहीँका जनप्रतिनिधिले उत्तरदायी बनाएर पठाएका चाहिँ निकायहरू त्यहाँ इस्टाब्लिस भएको हुनाले उहाँहरू बढी जिम्मेवार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ।
उत्तरदायी हुनु पर्यो। म डाक्टर अधिकारी कहाँ आउन चाहन्छु, जस्तो आर्थिक वृद्धिको जुन सन्दर्भमा उत्पादनको क्षेत्रमा चाहिँ लगानी गर्नु पर्यो, पुँजीगत खर्च गर्नु पर्यो अथवा त्यसलाई चाहिँ बढाउनु पर्यो भन्ने जुन सन्दर्भ छ, अहिले चाहिँ अब राष्ट्रिय लेभलका ठुल्ठुला आयोजनाहरू या सात प्रदेशमा होस् या एक प्रदेशमा होस्, त्यस्ता ठुल्ठुला आयोजनाहरू त अब अहिले बन्ने सङ्घीय त्यहाँका स्थानीय र प्रदेश सरकारले नै ओभरनाइट गर्न सक्ने विषय यो होइन। यो त राष्ट्रिय स्तरबाट जे चलिरहेछन् त्यो दिनानुदिन अगाडि बढ्दै जाला र त्यो एउटा समयमा त्यसले सम्पन्नता प्राप्त गर्ला। त्यो नहुन्जेलसम्म तलको स्थानीय र तपाईँको प्रदेश सरकारहरूले गर्ने कामहरू जस्तो मुलुकको विकासका लागि अब धेरै ठुलो लगानीको हाइड्रोको कुरा होला, त्यसपछि स्थानीय स्तरमा पर्यटन र कृषिको जुन कुरा नेपाल अगाडि बढाउन गर्नुपर्छ भनेर भनिएको छ नि, अब पर्यटन पनि हाम्रो पूर्वाधारहरूको विकास भइसकेपछि मात्रै आकर्षित होला, तर कृषिको कुरा जुन छ नि त्यो अलिकति डेटा भन्यो, तपाईँले डेटाबेसमा बोल्ने मान्छे भए भएर भने चाहिँ कृषिमा पनि आज हामी त पुरै परनिर्भर छौँ। हाम्रो चाहिँ चामल आयात गर्छौँ, दाल आयात गर्छौँ, तपाईँको तरकारी हामी आयात गर्छौँ, मासु आयात गर्छौँ, के के हामीले आयात गरिरहेको छौँ भने यो त सानसानो कुरा हो नि वास्तवमा भन्यो भने। यो उत्पादनमा त हामी थुप्रो लगानी लाग्ने पनि होइन वास्तवमा। भने जनशक्तिलाई आकर्षण मात्रै गराएर केही सेवा सुविधा दिने हो, नयाँ राहतका किसानहरूलाई त्यो दिने हो भने त उत्पादन हुन्छ र उत्पादन भएपछि त हामीले किन्ने जुन छ नि त्यो त बढ्न सक्छ नि, के अरे घट्न सक्छ नि होइन।
एउटा कुरा के छ भने कृषिको क्षेत्रमा चाहिँ तत्काल गर्न सक्ने कुराहरू स्थानीयले के गर्न सक्छ भने स्थानीयलाई त त्यहाँ थाहा हुन्छ नि त, के चाहिँ सिँचाइको कमी छ कि बिउ होइन, बिउ बिजनको कमी छ कि, अथवा क्षेत्रगत हिसाबले त्यहाँ सम्भाव्य उत्पादनहरू के हुन सक्छन्, त्यसलाई हिजो उत्पादन भएकोले बजार पाएको छ कि छैन, बजार पाएको भएदेखि कुन ठाउँमा बजार पाएको छ होइन।
तत्काल गर्न सक्ने कुरा स्थानीय र प्रदेश सरकारले गर्ने कुरा, अथवा कुन ठाउँमा के उत्पादन हुने हो राज्यले किनिदिने कुरा होला,
अब त्यो बजार पाउँदाखेरिको त्यो स्केल अफ इकोनोमी भन्छ, बजारले चाहे जति छ कि छैन, उत्पादन छ कि छैन, उत्पादन भएकोले थप गर्नु पर्ने अवस्था र सम्भाव्यता प्रोडक्टिभिटी त्यो ठाउँको छ कि छैन, त्यसो गर्नको लागि त्यहाँ प्रविधि चाहिन्छ कि, त्यहाँ चाहिँ नि बिउ बिजन चाहिन्छ कि, कृषि सामग्री चाहिन्छ कि, औजार चाहिन्छ कि, जनशक्ति चाहिन्छ कि भन्ने कुराको लेखाजोखा त तत्कालै गर्न सक्छ। त्यस कारण स्थानीय तहले त्यो गरिदियो भने र त्यसलाई चाहिँ नि प्रदेशले चाहिँ नि सपोर्ट गर्नु पर्यो र केन्द्रले पनि सपोर्ट गरिदिनु पर्यो।
प्रदेशले इन्हान्स गर्नु पर्यो, समन्वय दुईटाको बिचमा हुनु पर्यो।
केन्द्रले राष्ट्रिय नीति, राष्ट्रिय मापदण्ड बनाउने त केन्द्रले हो। जस्तो भारतमा अहिले अब यो कुराले भोलि हामीलाई पनि प्रभाव पर्दैछ। अब चाहिँ नि यो न्यूनतम समर्थन मूल्य भनेर भारतले अहिलेको बजेटमा ल्यायो नि, अब किसानलाई लागेको जति लागत लाग्छ त्यसको डेढी रकम बराबरको चाहिँ समर्थन मूल्य तोकिदियो, खास गरी नगदे बालीहरूमा। त्यहाँनिर चाहिँ नि कपास खेती गर्ने मान्छेहरू चाहिँ उहाँ चाहिँ उत्पादन चाहिँ भयो, हिजो चाहिँ उत्पादनमा केन्द्रित भयो हाम्रो चाहिँ नि कृषि क्षेत्र, अब हामी बजारमा केन्द्रित हौँ भनेर उनीहरूले त्यो कुरा गर्यो। अब त्यसो गर्नको अर्थ के हो भने एउटा सुनिश्चितता हुन्छ, उत्पादन भएको वस्तुको बिक्री हुन्छ, भोलि मैले चाहिँ लिएको ऋण तिर्न सक्छु, मलाई चाहिँ पर्याप्त चाहिँ यस क्षेत्रबाट लाभ हुन सक्छ, मेरो चाहिँ नि पेसा र कृषि व्यवसाय दिगो हुन सक्छ भन्ने कुराको सुनिश्चितता हुन्छ। सुनिश्चितता भइसकेपछि चाहिँ त्यहाँ मान्छेको आकर्षण बढ्छ। अहिलेसम्म चाहिँ के भयो भने सुनिश्चितता छैन तपाईँलाई। अब भनौँ न, अब यहाँले हामी सबैले सुनिराखेका छौँ, अदुवाको कुरा सुनिराखेका छौँ, हिजो अलैँचीको कुरा सुनिराखेका थियौँ, सुपारीको कुरा सुनिराखेका थियौँ, चियाको कुरा सुनिराखेका थियौँ, होइन?
त्यो त हाम्रो निर्यात हुने विषय हुन् होइन।
निर्यात हुने, निर्यात मात्रै होइन, यहाँ हामीले उत्पादन गरेर आयात प्रतिस्थापन गर्ने विषयमा पनि अब उदाहरणको लागि माछा उत्पादन गर्यो, तर माछालाई नेपालकै बजारमा चाहिँ नि करिब करिब आधाभन्दा बढी चाहिँ माछा विदेशबाट आउँछ, तर नेपालमै उत्पादन भएको माछा बजारमा पुर्याउन सकिएन छ। त्यहाँनिर बजारको जुन नेटवर्क छ त्यहाँभित्र त्यो स्थानीय उत्पादकहरू प्रवेशै गर्न नसकेको कारणले गर्दा मेरो 1 करोडको माछा नोक्सान भयो भनेर नुवाकोटको एउटा समाचार आएको थियो। त्यस कारणले गर्दा निकासी गर्ने मात्रै होइन, आन्तरिक उत्पादनका वस्तुहरू आन्तरिक खपतको लागि पनि हामीले बजारसित लगेर जोड्न सकेका छैनौँ। कतिपय ठाउँमा चाहिँ एउटा बिचौलियाहरूको जगजगी बिगबिगी पनि छ भने अर्कातिर किसानहरूलाई त्यो सम्बन्धी सूचनाको चाहिँ नि सित पहुँच पनि छैन। त्यस कारण यस्ता कुरा हेरिदिन सक्यो भनेदेखि स्थानीयले र प्रदेशले त्यसलाई सहजीकरण गरिदिने हो भने र उत्पादनमा सहजता, बजारमा सुनिश्चितता हुनासाथ मान्छे चाहिँ के गर्छ त्यहाँ गएर होइन, यो त होइन पुँजीगत खर्च भनेको त फेरि कृषिमा लगाउने खर्च राज्यले पनि लगाइदिने हो, राज्यले प्राविधिक सहयोग पनि दिने हो, केही चाहिँ बोनस दिनु पर्ला, केही अनुदान दिनु पर्ला, अरू कुरा त किसान आफैले लगाउँछ नि।
यसको लागि त ठुलो पुँजीगत खर्च हुने विषय होइन नि, आफैले गर्छ।
राज्यले 10 लगायो भने किसानले त 50 लगाइराखेको हुन्छ। त्यस कारणले अब यहाँले अहिले पर्यटनको क्षेत्रको नि कुरा गर्नुभयो, पर्यटन क्षेत्रमा पनि ठुला ठुला संरचना बनाइदिने मापदण्ड पो केन्द्रले बनाउने त, तर आफ्नो क्षेत्रमा अहिले हामी पर्यटन भन्नासाथ बाह्य पर्यटनको मात्रै कुरा गर्छौँ, आन्तरिक पर्यटन पनि छ क्या।
आन्तरिक पर्यटनले पनि ठुलो प्रभाव पार्छ।
आन्तरिक पर्यटनले पनि ठुलो, नेपालीहरू वास्तवमा एउटा चरित्र के देखियो भने पर्यटनको क्षेत्रको अध्ययन गर्दाखेरि अब युरोपियनहरू यहाँ आउँछन्, ब्याग चाहिँ नि प्याकर्स भन्छ होइन, कतिपय त ब्याग प्याकर्स भनेको चाहिँ झोला बोकेर आउने थोरै पैसाबाट होइन, बजेटबाट, बजेट टुरिज्म भन्छ, त्यसबाट धेरै ठाउँ घुम्ने खालको छ। अनि इन्डियन चाइनिजहरू चाहिँ त्योभन्दा बढी खर्च गर्ने छन् र नेपालीहरू भन्ने हो भने त नेपालीहरूमा त बार्गेनिङ गर्दैन कतिपय मान्छे त। त्यस कारणले गर्दा आन्तरिक टुरिज्मको पनि राम्रो सम्भावना छ। भनेपछि आन्तरिक टुरिज्मको कहाँनिर कुन कुन क्षेत्रमा सम्भावना छ भनेर स्थानीय तहले हेर्ने र त्यसरी हेर्दाखेरि अब हामी कहाँ टुरिज्म भन्नासाथ काठमाडौँबाट गाइड पनि काठमाडौँबाट जाने, गाडी पनि काठमाडौँबाट जाने, अनि स्विस चाहिँ नि चिज ल्याएर खाने, बाहिरको सामान ल्याएर खाने भनेपछि त त्यहाँको स्थानीयलाई त फाइदा हुँदैन नि। त्यस कारण कमसेकम गाइड पनि स्थानीय नै रहोस्। त्यहाँ गइसकेपछि त्यो टुरिस्टले त्यहाँको उत्पादन एउटा अथवा दुईवटा प्रयोग गर्ने होस्, एउटा दुईवटा चिज किनेर लैजाओस् सोभिनियरको हिसाबले। यस्तो किसिमले स्थानीय तहले र प्रदेशले पनि यो क्षेत्रमा पर्याप्त रूपमा सोच्न सक्ने र गर्न सक्ने ठाउँहरू चाहिँ छन्।
अब अरू स्रोतहरू कसरी चाहिँ फाइन्ड आउट गर्ने, उसले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ एक्सप्लोर गर्न सक्छन् होइन, के के कुराहरू पहिलो चरणमा यो हुनसक्छ? अघि मैले उहाँलाई पनि गरेको प्रश्न भने चाहिँ जुन पुँजीगत खर्चको जुन सन्दर्भ छ त्यो खर्च अब आउने बजेटमा पनि अथवा जुन व्यवस्था हुनेवाला छ त्यो पनि त्यति नहोला, किनभने निर्माणहरूमै जाने सम्भावना छ। त्यो निर्माण भने चाहिँ आम जनताको भन्दा पनि यो कार्यालय स्थापना मुख्यालयहरू बनाउने कुरामा बढी समय अथवा खर्च बढी हुने जस्तो देखिया छ। के गर्ने, कसरी जाने?
अब यसलाई अघि नै मैले एउटा साधनको दक्षतापूर्वक प्रयोग भने उहाँले चाहिँ प्राथमिकीकरण पनि भन्नुभयो होइन। अब एउटा दक्षता प्राथमिकीकरण गर्ने र दक्षतापूर्वक प्रयोग गर्ने दुईटै कुरा त्यहाँ आवश्यक हुन्छ र त्यसमा अलिक रणनीतिक हिसाबले जानुपर्छ। एउटा त प्रदेशको सन्दर्भमा प्रदेशको राजधानी तोक्ने जिम्मा प्रदेश सभाको हो। त्यस कारणले अब अहिलेसम्म त प्रदेश सभाले त्यो राजधानी तोकेका छैन, त्यस कारणले अहिले भएका सबै अस्थायी हुन्। एक अब चाँडै तोक्ला भनौँ न, तोक्यो भने पनि अहिले एक्जिस्टिङ भइरहेका संरचनाहरू कति छन् त्यसको मर्मत गरेर सम्भार गरेर कतिसम्म प्रयोग गर्न सकिन्छ, हामी 5 वर्ष 6 वर्ष कति प्रयोग गर्न सक्छौँ। र देश निर्माण गर्नलाई त अहिले हामीले विलासिताको कुरा खोज्ने बेला होइन, किनभने अहिले जो प्रदेशमा र स्थानीय तहमा निर्वाचित भएर जानुभएको छ उहाँहरूले त उदाहरणीय भएर देखाउने बेला हो। त्यस कारण एउटा त्यो होइन, कामै चलाउन नसक्ने स्थितिमा फेरि संरचना पनि निर्माण गर्नु पर्यो। संरचना निर्माण गर्दाखेरि पनि अघि भने जस्तो मर्मत सम्भार गर्दाखेरि पनि दुईवटा कुरा हुन्छ। एउटा चाहिँ चालु खर्च नै हो, तर चालु खर्च हुँदाखेरि पनि कहिलेकाहीँ के हुन्छ भने अस्ति नै हरेक प्रदेशलाई 15 करोड रुपियाँ गयो भने भयो, त्यो 15 करोड जाँदाखेरि त त्यो लेबरले त काम, मजदुरले त काम पायो नि त, केही न केही पैसा त त्यो हाँसका गयो नि, त्यो पनि वितरणको पक्ष पनि छ। त्यसले गर्दा त्यसले नै फाइदा पुर्याउँछ। अनि भोलि संरचना निर्माण गर्न न्यूनतम आधारभूत संरचना चाहिन्छ भने निर्माण गर्दाखेरि पनि, संरचना निर्माण गर्दाखेरि पनि के गर्यो भने स्थानीय तहको उत्पादन बढी बिक्री हुन्छ, स्थानीय तहको वस्तु बढी प्रयोग हुन्छ, स्थानीय तहको सिप र श्रम बढी प्रयोग हुन्छ भन्यो भने त काहीँ न काहीँ त्यसले पनि त योगदान गरिदिन्छ नि। त्यस कारण त्यसले राजस्व बढाउनलाई पनि योगदान गरे हुन्छ र मान्छेको हातमा पैसा पठाउन पनि योगदान गरे हुन्छ। र अब त्यसपछि अब संरचना निर्माण भनेको उत्पादनमा दिने र भोलिको लागि विकासको आधार खडा गर्ने संरचनाहरू निर्माण गर्नको लागि चाहिँ, अनि त्यसबाट मुख्यतः अब सिँचाइको क्षेत्रमा, उद्योगहरू चलाउने क्षेत्रमा, बिजुली पुर्याउने क्षेत्रमा काम त गर्नु पर्यो नि त। अब यसपालि अघि पनि कुरा उठ्यो, कृषि क्षेत्रको अलिकति उत्पादन बढ्न साथ आर्थिक वृद्धि त माथि जाँदो रहेछ, 8.5% आर्थिक वृद्धि हुन त त्यो 8.5-7% आर्थिक वृद्धि हिजोको आर्थिक वृद्धिको समीक्षा बेग्लै ढङ्गले गर्नुपर्ने कुरा पनि छ होइन छ।
फेरि अब त्यो निरन्तरता हुने हो कि होइन?
तर त्यसमा कारण के रहेछ भन्दा कृषि क्षेत्रमा धान र मकैको उत्पादनमा भएको वृद्धि।
उत्पादन।
अब धान र मकैको उत्पादन किन बढ्यो भन्दाखेरि त एउटा चाहिँ पानी समयमा पर्यो होइन, र बिउ बिजन अलिकति समयमा पाए र मान्छेले केही थप प्रयास गरे, यतातिर उद्योगहरू केही चल्यो, ऊर्जा चाहिनेमा अलिकति सुधार भयो व्यवस्थापनमा। भनेपछि त यो कुरालाई हामी कति निरन्तरता दिन सक्छौँ भन्दा त्यो प्रदेशले र स्थानीय तहले पनि अब यी कुरालाई कमसेकम निरन्तरता दिने, अलिकति भन्दा पनि त्यसको स्तर उन्नति गरिदिने, अलिकति भने पनि विस्तारित गरिदियो भने त आउँदो सालदेखि नै केही न केही नतिजा देखिन थाल्छ। त्यस कारणले यी क्षेत्रहरूमा चाहिँ काम गर्नलाई चाहिँ एउटा कुरा चाहिँ के छ भने अहिले गए जाने चाहिँ नि जनप्रतिनिधिहरूले लगनका साथ दिनभरिमा कमसेकम चाहिँ नि 15-16 घन्टा 12 घन्टा काम गर्ने चाहिँ सुरुका दिनमा काम गर्न चाहिँ सक्नुपर्छ। त्यो इच्छा शक्ति र त्यो चाहिँ लगनशीलता चाहिँ देखाउनुपर्छ।
जनक शाहजी, जस्तो यो व्यवस्थापनको जुन सन्दर्भ छ, केन्द्रीय व्यवस्थापनको कुरा हुन त यहाँले सुरुमा पनि अलिकति छुनुभयो भने चाहिँ अहिले अब सङ्घीय संरचना हामी अगाडि बढाइरहेछौँ, त्यहाँ प्रदेशका बैठकहरू बसिसके, सरकार निर्माणको चरणमा पनि उहाँहरू आरम्भ भइसकेको छ भने पहिलो बैठक बसेको 30 दिनभित्र उहाँहरूको सरकार बनिसक्नुपर्छ। कतिको त बसिसक्यो, कतिको आज बस्यो, अबको 30 दिनभित्र हामीले 7वटा प्रदेशका सरकार पनि पाइसक्छौँ भने चाहिँ एकातिर त्यो रफ्तारमा अगाडि बढिरहेछ, अर्कोतिर केन्द्रीय जुन व्यवस्थापनको जुन सन्दर्भ छ, न हामीले वित्त आयोग बनाएका छौँ, किनभने सुरुवाती चरणमा त अहिले नै उहाँहरूले आफ्नो सोर्स त गर्न सक्नुहुन्न, केन्द्रबाटै पठाउने होला धेरै जसो पैसा त। वित्त आयोग पनि बनाएको छैनौँ, कर्मचारीको व्यवस्था पनि सही ढङ्गले गर्न सकेका छैनौँ, कुनै पनि केही पनि गरेनौँ हामीले। हामी जस्तो कसरी हिँडिरहेछौँ यो जुन मर्निङ सोज the day भनेर भन्छ नि,
एक्ज्याक्टली, यो मैले सुरुमा पनि भने धेरै ब्याकलगहरू छन् होइन। अब त्यसको अब किन हो, पूर्वाभास हामीले नगर्न सकेका हो अथवा त्यसलाई व्यवस्थित हामीले गर्न नसकेका हो अथवा खटनपटन गर्न नसकेको हो, यो कुरो चाहिँ अलिकति, यो कुरोले अलिकति चिन्ता चाहिँ वास्तवमा छ। तपाईँले जुन कुरो उठाउनु भएको छ त्यो जायज छ। र किनभने अहिले हामीले युद्ध स्तरमा काम गर्ने बेला हो र सङ्घीयताको पहिलो गाँसमै ढुङ्गा भन्यो भने त राम्रो हुँदैन होइन। एउटा फर्स्ट इम्प्रेसन पनि दिनुपर्ने छ कि होइन।
हो,
ए ल यहाँ प्रदेश सभा बस्यो, प्रदेश सभाले चाहिँ बसिसकेपछि अब यो जनताको दैनिकीमा अथवा सेवा प्रवाहीकरणमा चाहिँ यो परिवर्तन आयो भन्ने किसिमको अनुभूति चाहिँ वास्तवमा चाहिँ दिनै पर्ने हुन्छ यो सङ्घीयताको चाहिँ एउटा सुखद भविष्यको लागि होइन। तर धेरै यस्ता ब्याकलगहरू, तपाईँले त यो केन्द्रको कुरा गर्नुभयो, जुन प्राकृतिक राष्ट्रिय प्राकृतिक साधन स्रोत तथा वित्त आयोगको कुराहरू गर्नुभयो होइन, अब कर्मचारी खटाउने कुराहरू, व्यवस्थापनको कुराहरू गर्नुभयो, अब तिनलाई दिने ओरिएन्टेसन र प्रशिक्षणको कुरा हो, त्यो पनि त्यति राम्रोसँग हुन सकेको स्थिति छैन।
व्यवस्थापनको
र जनप्रतिनिधिहरूलाई दिने ओरिएन्टेसन जुन केन्द्रीय तहबाट हुनुपर्थ्यो नि, त्यो पनि त्यति साह्रो हुन सकेको छैन। र जनप्रतिनिधिले पनि उहाँहरू राजनीतिबाट, आन्दोलनबाट एउटा चाहिँ राज्य सञ्चालनको चाहिँ एउटा चाहिँ निकायमा पुग्नुभएका मान्छेहरू हुनुहुन्छ होइन। वा निश्चित रूपमा चाहिँ हामी कहाँ छौँ, के छौँ भन्ने बारेमा सबै कुराको जानकारी नहुन सक्छ यो राजनीतिकर्मीलाई होइन। त्यो भएको हुँदा एउटा चाहिँ प्राविधिक र एउटा सही प्रकारको अभिमुखीकरण चाहिँ आवश्यक छ, मेसिभ रूपमा त्यो आवश्यक छ। त्यसले एक प्रकारको पोजिटिभ एउटा चाहिँ मोटिभेसन भनौँ न, उत्प्रेरणा, काम गर्ने जोस जाँगर, हामी चाहिँ अब खाली पेट पनि अथवा कुर्सी नभए पनि हामी काम गर्छौँ भन्ने किसिमको एउटा चाहिँ प्रतिबद्धता चाहिँ आवश्यक छ कि। तर अहिले त के छ त भन्दाखेरि अलिकति मैले मनोविज्ञान हामीले बुझ्छौँ, हामी अब धेरै जनप्रतिनिधिहरूको बारेमा पनि कुरो आएको छ।
हो।
अब एउटा मोटरसाइकल नपाएको झोकमा माइनर च्यातिदिने होइन, म त यो प्रदेशको चाहिँ मुख्यमन्त्री हो, मलाई त चाहिँ अब इन्डियामा भन्छ नि जेड प्लस सेक्युरिटी चाहियो भन्न थाल्यो भनौँ न, इन्डियाको जेड प्लस दिन्छ के के भन्छ नि उनीहरूले होइन।
भनाइ मतलब के हो त भन्दाखेरि हामी त्यही हाइफाईमा र एक प्रकारको सुविधाभोगी प्रवृत्तिमा चाहिँ हामी लिप्त भयौँ भने जोखिम चाहिँ निश्चित रूपमा देखिन्छ त्यहाँ चाहिँ, होइन। त्यो भएको हुँदा यी सबै कुराहरूमा कतै न कतै ल्यागिङ छ। अर्को कुरो के हो त भने तुरुन्तै केन्द्रले सर्टेन कुराहरूमा मोडिरेसन गरिदिनै पर्ने आवश्यक देख्छु कि मैले चाहिँ। जस्तो प्रदेशले पनि छेउभेउ नपाउने हो कि कतै, कहाँबाट म सुरु गरौँ कहाँ अन्त गरौँ भन्ने त्यो छेउभेउ पाउनलाई चाहिँ अलिकति केन्द्रको केही यसलाई हस्तक्षेपै त नभनौँ, एउटा मोडिरेसन जरुरी छ। जस्तो प्रदेशमा पनि त अब प्यारलली सबै निकाय, अघि डाक्टर साहबले भन्नुभयो नि त, सबै सूचना र तथ्याङ्क आवश्यक पर्ने भयो, अब गाउँ लेभलको वडा लेभलको तथ्याङ्क आवश्यक पर्ने भयो। त्यो कसले सङ्कलन गर्ने? गाविसले सङ्कलन गर्ने त होइन, सङ्कलन गर्ने निकाय चाहियो कि त्यहाँ तथ्याङ्क कार्यालय चाहियो नि त प्रदेशको, होइन?
तथ्याङ्क विभाग जस्तो हो।
त्यसलाई एक्टिभेट गर्नु पर्यो, अझ आफै
अहिलेको यो विभागलाई डिसेन्ट्रलाइज गरेर प्रदेश स्तरीयमा लैजानु पर्यो।
लैजानु पर्यो, होइन? अनि पो सूचना र तथ्याङ्कहरू क्रिएट हुन्छ। अनि स्थानीय सरकारहरू सूचना सङ्कलन गर्न लाग्ने हो भने त होइन, त्यसले त डेभिएसन हुन्छ, एक्सनमा कमी कमजोरी आउँछ। त्यो भएको हुँदा यी कुराहरूमा पनि केन्द्रले अलिकति मोडरेसन गरिदिनुपर्छ। र अर्को कुरो भनेको के हो भने प्रायोरिटी के के गर्ने, जस्तो अघि मैले भने करिब करिब 2 दर्जन जति कानुनहरू निर्माण गर्नुपर्ने छ, त्यसलाई पनि एउटा प्रायोरिटीमा राखेर होइन के कसरी चाहिँ एउटा त हामीले एक प्रकारको चाहिँ अब प्रदेशका काम कारबाहीलाई एउटा वैधानिकीकरण गर्दै अगाडि बढाउने संयन्त्रहरूको निर्माण गर्नु पर्यो र अरू चाहिँ एउटा अब कानुन निर्माणहरू, नियम निर्माणहरू गर्नु पर्यो र त्यसले मात्र दिँदैन त्यो डेलिभरी त, तिनीहरूको कार्यान्वयन प्रभावकारी रूपमा हुनु पर्यो। र मैले यसो कतै कतै डिस्कसनमा सुनेको छु होइन, अब जुन हाम्रो जनप्रतिनिधिहरूले भनेको, अहिले जितेर आउनुभयो कि जनप्रतिनिधिले भनेको साधन स्रोतको जोहो गर्ने सन्दर्भमा चाहिँ अब हामीले अहिले भनेको के हो त भने प्रदेशले साधन स्रोत आफ्नो ओन रिसोर्स छैन प्रदेशको।
छैन। हो, त्यही मैले जोड्न खोजेँ भने यसैमा म अलिकति जोडिहालौँ।
हामी सुन्नु म भन्छु हजुर,
भने जस्तो स्थानीय तहले त अब काम चलाउ प्रकारको बजेट प्राप्त गर्यो क्यारे, अलिअलि कट्टाकुट उसले काम आरम्भ गरेको छ। अब प्रदेशको सरकार बढीमा एक महिनाभित्र बन्नेवाला छ। हाम्रो नेसनल बजेट चाहिँ तपाईँको भनौँ न जेठ 15लाई तय गरिएको छ। अब यो वित्त आयोग भनेर जुन विभाजन गर्ने भनेको छ त्यो पनि भनेको छैन। भने चाहिँ अब अहिले सरकार बनेर यिनीहरूले तत्काल यो प्रदेश सरकारले खर्च चाहिँ कहाँबाट गर्छ, पैसा कहाँबाट लिन्छ?
होइन यो त यो चाहिँ केन्द्रबाट जाने जुन भन्यौँ नि, जुन हामीले जुन आयोगको परिकल्पना अघि तपाईँले भन्नुभयो, संविधानले पनि व्यवस्था गरेको छ, वास्तवमा केन्द्रीय बास्केटबाटै जाने हो अहिले।
ओ ओ ओ
किनभने हाम्रो अधिकारको बाँडफाँड पनि यसरी गरिएको छ कि अब करिब करिब अब 80% भन्दा बढी चाहिँ रिसोर्सेस त केन्द्रकै बास्केटमा आउने छ कि होइन, त्यसलाई रिएलोकेट गर्नुपर्ने नै हो। र हामीले चाहिँ जस्तो भनौँ न प्रदेशहरूको चाहिँ राजस्वको चाहिँ आम्दानी हेर्ने हो भने त अब यो प्रदेश बाहेक र केही एक दुईवटा जिल्ला बाहेक त अरूमा त त्यो देखिँदैन, किनभने त्यो त कन्सन्ट्रेट भएर चाहिँ हाम्रो चाहिँ केन्द्रीय यहीँको बास्केटमा आउने हो, हाम्रो सङ्घकै बास्केटमा आउने हो। त्यसलाई रिएलोकेट गर्ने मेकानिजम हामीले बनाउनु पर्यो होइन। अब त्यो जिम्मेवारी भनेको हाम्रो चाहिँ त्यही वित्त आयोगको जिम्मेवारी हो होइन। र अर्को कुरो प्रदेशले अहिले तुरुन्तै जेनेरेट गर्न सक्ने भनेको अधिकारको प्रयोग गर्न सक्यो भने एकदम नेग्लिजिबल रिसोर्सेस मात्रै छ, जस्तो के सवारी कर, यता मनोरञ्जन कर, यताउति भन्ने जुन जे जति छ त्यो मात्रै चाहिँ अब जग्गाको चाहिँ बनिसकेका छैन, गर्ने कानुन बनाउनु पर्यो होइन, विभिन्न कुरा।
त्यो पनि तपाईँको संरचनै बनिसकेका छैन। कहाँबाट कहाँबाट सङ्कलन गर्ने, कहाँ लिएर
र अर्को मैले यहाँनिर जोड्न खोजेको कुरो के हो भन्दा अब विकास निर्माणको लागि हामीले चाहिँ अब ऋणपत्रहरू, बन्डहरू जारी गर्छौँ, उठाउँछौँ भन्ने कुरो त्यो चाहिँ वास्तवमा अब दीर्घकालीन सोच मान्न सकिँदैन। त्यसलाई पनि त सर्भ गर्न सक्नु पऱ्यो नि त सरकारले होइन।
ओ
त्यो पनि त जनताको पैसा फोकटिया त चलाउन पाइँदैन, केही ब्याज तिर्नुपर्ने हुन्छ होला होइन, सर्भ गर्नु पर्यो होइन।
पाइँदैन।
र अर्को कुरो भनेको के हो त भन्दाखेरि यो सबै हामीले अघि के पछि के भन्दा पनि हामीले चाहिँ वातावरण के निर्माण गर्ने हो त भन्दाखेरि भइरहेको जुन चाहिँ जुन वित्तीय व्यवस्थापनलाई प्रभावकारी बनाएर आर्थिक क्रियाकलापहरू जेनेरेट गर्ने हो। राज्यले तब कर लगाउन सक्छ। कर कति बेला लिने हो? जति बेला राज्यले सेवा दिन सक्छ, जति बेला राज्यले सुरक्षा दिन सक्छ।
भने विदाउट सर्भिस त्यो यो सम्भावना छैन।
र छैन।
अब डाक्टर अधिकारी, जस्तो यो अहिले केन्द्रीय व्यवस्थापन गर्नुपर्ने जुन केन्द्रले गरिदिनुपर्ने व्यवस्थापनको जुन सन्दर्भ छ, यो एउटा ढिला सुस्ती भयो उहाँले पनि भनिसक्नु भएको छ होइन। र सँगसँगै कर्मचारी व्यवस्थापनको जुन पार्ट छ किन डिसिजन गर्न नसके जस्तो यो बेला चाहिँ शैक्षिक अवकाशमा जाने कर्मचारीहरू भनेर चाहिँ झन् कर्मचारी नियुक्ति गराएर चाहिँ बढाउने बेलामा अहिले 20,000भन्दा बढी कर्मचारी शैक्षिक अवकाशमा पठाउने, उनीहरूले 7-8 वर्ष बराबरको सेवा सुविधाको पैसा दिएर फेरि मुलुकको बजेटलाई जुन गराउने निर्णय गरिरहेको छ, यो तपाईँलाई कस्तो लागिरहेको छ? यो के गर्न खोजिया हो वास्तवमा
अब एउटा कुरा नि, अब यो के छ भने सङ्घीय प्रणाली नेपालमा जुन आयो, सङ्घीयताको सन्दर्भमा वास्तवमा सङ्घीयताको जुन प्रवेश गराइयो त्योभन्दा अगाडि चाहिँ तयारी चाहिँ कमै भएको हो र सङ्घीयतामा जाने भनिसकेपछि पनि यसको लागि जुन चाहिने तयारी चाहिँ अब जनशक्तिको लागि होस्, साधन र स्रोतको लागि होस्, संस्थागत संरचनाको लागि होस्, कानुनहरूको लागि होस्, हुन चाहिँ सकेन। यसमा दुईवटा कारण छ। एउटा चाहिँ राज्य सम्बन्धित राजनीतिक दलहरू अल्मलिएकै हुन्। त्यो अल्मलिनुकोमा पनि दुईवटा कारण छ। एउटा चाहिँ तपाईँको चाहिँ नि अब सङ्घीयताको पहिलोचोटि प्रवेश गराएको, अब हिजो एकात्मक शासन प्रणालीमा चलिराखेको अवस्था, त्यसको प्रारम्भ इनिसिएसन लिइदिने भनेको केन्द्रीय प्रशासनले हो। त्यो केन्द्रीय प्रशासन पनि त्यसमा अलमल भएको अवस्था एउटा। अर्को चाहिँ हाम्रो चाहिँ नि सरकार चाहिँ नि एउटा स्थायी सरकार नभएको होइन, 9-9 महिना सरकार चल्ने, राजनीतिक दलहरूको चाहिँ नि ध्यान चाहिँ त्यता केन्द्रित भएको अवस्थाले गर्दा यो स्थिति आएको हो। अब यहाँले अहिले चाहिँ जुन कुराहरू गर्नुभयो, प्रदेशले चाहिँ अब काम गर्न सक्ला कि नसक्ला भन्ने सन्दर्भमा यसपालि यो आर्थिक वर्षभित्रमा चाहिँ प्रदेशले खासै काम गर्न सक्दैन, त्यो यथार्थता हो।
नयाँ बजेट नआइकन
किनभनेदेखि 1 अर्ब 2 करोड रुपियाँ चाहिँ हरेक प्रदेशलाई बजेट त विनियोजन भएको छ होइन, त्यसै मध्येबाट अर्थ मन्त्रालयले पठाउन त पठाउँछ, तर त्यस पठाइसकेर उसले गर्ने अहिले भनेको जुन चाहिँ अहिले भने जस्तो पूर्वाधार आफ्नो प्रदेश सभाको लागि, मुख्य
सामान्य रेनोभेसन गरेर पुराना भवनहरूलाई होइन
साल बसाली खर्च गर्ने भयो,
पुरुषको लागि आदि आदि आफ्नो संस्थागत संरचनाको लागि मात्रै हो। त्यसमा विकास निर्माणको लागि चाहिँ न जनशक्ति छ, न प्रविधि छ, न केही छ, गर्न सक्दैन। त्यस कारणले अब अर्को सालको बजेटको लागि चाहिँ उनीहरू तयारी पनि हुनु छ। फेरि उनीहरू तयारी हुँदाखेरि केन्द्रले अब राजस्व कुरा नि आयो, अब त्यहाँ स्रोत चाहिँ तीन खालको स्रोत हुन्छ उनीहरूको, स्थानीयको होस् अथवा प्रदेशको। एउटा स्रोत भनेको चाहिँ आफैले उपार्जन गर्ने, संविधानले नै तिमीले राजस्व उठाउने र लगाउने र उठाउने जुन अधिकार दिएको छ त्यसलाई ट्याक्सिङ पावर भनेर भन्छ, त्यो छ। त्यो चाहिँ अलिकति सीमित पनि छ एउटा, र नयाँ स्रोत उनीहरूले खोज्नलाई पनि अब अहिले खोजिसक्ने बेला भएको छैन, त्यस कारण त्यहाँ दोष दिने ठाउँ छैन। अब दोस्रो भनेको चाहिँ केन्द्रले उठाएको राजस्व मध्येबाट जुन चाहिँ नि यो डिभिजेबल फन्डमा विभाज्य कोषमा हालेको मध्येबाट चाहिँ नि जस्तो रोयल्टीमा चाहिँ को चाहिँ 25-25% स्थानीयलाई र 25% चाहिँ प्रदेशलाई दिने व्यवस्था चाहिँ नि अन्तर सरकारी वित्त सम्बन्धी हस्तान्तरण ऐनले गरेको छ, केन्द्रले भर्खर यसपालि बनेको ऐनले गरेको छ। र त्यसै गरी अन्तशुल्क पैठारीबाट आएको अन्तशुल्क र मूल्य अभिवृद्धि करको रकम मध्येबाट 15% बाँड्ने भनेको छ। तर त्यो 15% र त्यो चाहिँ डिभिजल कोषमा विभाज्य कोषमा केन्द्रमा हालेर त्यसबाट प्रदेशलाई र 7वटै प्रदेशलाई र 753वटा चाहिँ नि उसलाई चाहिँ छुट्टिन्छ। तर तिनीहरूलाई बाँडफाँड कसरी गर्ने भन्ने चाहिँ फेरि मापदण्डहरू तयार भइसकेका छैन।
भने चाहिँ तपाईँको निष्कर्ष के हो भने नयाँ बजेट नआउन्जेलसम्म अथवा जेठ 15 सम्म अहिले प्रदेश सरकार बने पनि त्यो तदर्थ बादमै चल्नेवाला छ।
तथा अनि मैले अलिकति त्यसलाई अलिक पुरा गरौँ। अब यसरी जाने सन्दर्भमा पनि उनीहरूको बिचमा त्यो साधन बाँड्ने सन्दर्भमा र राजस्व बाँडफाँडबाट जाने रकम बाँडफाँड गर्ने सन्दर्भमा मापदण्ड अहिलेसम्म बनिसकेका छैन। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग पनि बनाएको छैन। नेपाल सरकारले पनि त्यो खालको बाँडफाँडको चाहिँ नि मापदण्ड तयार गर्न सकेका छैन अस्थायी हिसाबले भने पनि। अब अर्को चाहिँ त्यसमध्ये तेस्रो चाहिँ स्रोत भनेको अनुदान दिने हो। अनुदान चाहिँ एउटा चाहिँ समानीकरण अनुदान, सशर्त अनुदान र विशेष अनुदान र समपूरक अनुदान भनेर चारवटा अनुदान जान्छ। समपूरक र विशेष अनुदान भनेको परियोजना बेस हुन्छ, परियोजना नै उनीहरूले क्रिएट नगरिकन जाँदैन। त्यो परियोजना क्रिएट गर्नलाई उनीहरूले बजेट बनाउनु पर्यो, कार्यक्रम बनाउनु पर्यो, होइन? त्यस कारणले गर्दा प्रदेशले चाहिँ यो आर्थिक वर्षमा गर्न सक्ने काम भनेको अब बजेट निर्माणमा लाग्ने र त्यो बजेट चाहिँ कुशलतापूर्वक बजेट निर्माण गर्ने कुरा, किनभने जे जेमा जनतासित प्रतिबद्धता र जाहेर गरेका छ ती सबै कुरालाई कार्यान्वयन गर्ने र नतिजा दिने उपकरण त बजेट नै हो।
र अब अन्त्यमा जनक शाहजी, अब यो जुन रहरले होस् अथवा राजनीतिक बाध्यता, राजनीतिक सम्झौताको बाध्यताका कारणले हामीले जुन सङ्घीयतामा प्रवेश गरेका छौँ अथवा यो के कति कारणले यो फरक पाटो भयो। अब जेसुकै भए पनि नेपाली जनताको उद्देश्य भने त आफ्नो जीवनस्तर उच्च होस् र हामी विकासको गतिमा अगाडि बढौँ भन्ने हो। त्यसका लागि चाहिँ अब यो यसको सङ्केत चाहिँ कस्तो देख्नु भएको छ, अब कसरी उनीहरू अगाडि बढ्ने भन्ने कुरा हो खासमा चाहिँ?
अब सङ्केत अब यसो छ, हामीले अलिकति धेरै पूर्वाग्रही भएर पनि
जानु त हुँदैन होइन, कि नयाँ व्यवस्था हो, यसलाई मलजलै गरेर जाने कुरा हो।
हुँदैन होइन, नयाँ व्यवस्था हो, यसलाई चाहिँ अब मलजलै गरेर जानुपर्छ र हामी सबै स्टेक होल्डर हौँ, हामी एउटै ढुङ्गामा छौँ, हामी सबैले बाहिर बसेर पनि सहयोग गर्नुपर्छ, सुझाव दिनुपर्छ भन्ने नै हो होइन। अब जहाँसम्म चाहिँ यो व्यवस्थापकीय क्षमताको विकास अभिवृद्धि गर्ने, मैले त्यो पर्सपेक्टिभबाट बढी कुरा गर्छु। गर्ने सवालमा चाहिँ वास्तवमा चाहिँ ढिलाइ गर्नु हुँदैन। जनप्रतिनिधिहरू, त्यहाँको चाहिँ अब क्षेत्रगत मन्त्रालयहरू होइन, र अझ भन्ने हो भने जस्तो भनौँ न, अहिले अब जनशक्तिको अभावको कारणले अब यो गर्न सकिएन, केन्द्रबाट खटाउन सकिएन भन्ने चाहिँ एउटा गुड एक्सक्युजमा चाहिँ त्यसलाई चाहिँ अवरुद्ध पार्न सकिँदैन। र जस्तो अघि जुन यो वर्ष बजेट निर्माणमा लाग्नुपर्छ भन्नुभयो नि हाम्रो डाक्टर साहबले, मैले के त्यसमा अर्को कुरा पनि के थप्छु त भने यो वर्ष भनेको ह्यान्डओभर टेकओभरको वर्ष हुन्छ उहाँहरूको, र कतिपय कुराहरू केन्द्रबाट सकुशलता एउटा कुशलताका साथ उहाँहरूले टेकओभर गर्नुपर्ने हुन्छ कि कतिपय कुराहरू, र केन्द्रले पनि ह्यान्डओभर गरिदिनु पर्ने हुन्छ। जस्तै विकास निर्माणमा पनि अब प्रदेश स्तरमा कुन कुन विकास निर्माण प्रदेश स्तरको जुरिडिक्सनमा जाने, कार्यक्षेत्रमा जाने भन्ने कुरा पनि ह्यान्डओभर गर्नु पर्यो। जस्तो आजकै हामीले न्युज गरेका थियौँ नि, सहकारी कुन प्रदेशमा यतिवटा सहकारीहरू अब त्यही प्रदेशको उसमा चाहिँ ह्यान्डओभर भयो भन्ने किसिमको मन्त्रालयले गर्यो भन्ने कुरो थियो नि। हो, यो क्रम चल्छ अब होइन, विकास निर्माणमा पनि यही कुरो हुन्छ। त्यो भएको हुँदा अलिकति यो चरणमा चाहिँ उहाँहरूले प्रिपरेसनको तयारीको चरण भनेर बुझ्नु पर्यो। ह्यान्डओभर टेकओभरमा के हुन्छ त भन्दाखेरि दुवैजनाले कुशलताका साथ लेनदेन गर्नुपर्ने हुन्छ। दुवै स्टेक होल्डर हुन्, कुशलताका साथ लेनदेन। मैले नै म लिने मान्छेले डिफेक्टिभ चिज यहाँ मैले पाएँ भने त त्यसलाई त मैले टेक केयर गर्न सक्दिनँ नि त होइन। त्यो भएको हुँदा दुवैजनाले कुशलतापूर्वक चाहिँ लेनदेन गरेको हुनुपर्छ एउटा कुरो। र अर्को कुरो के हो त भन्दाखेरि एउटा आगामी वर्षको तयारी गर्नु पर्यो अघि भन्नुभयो जस्तै। र अर्को महत्त्वपूर्ण कुरा के हो त भने केही अनुभूति गराउनुको लागि अब 6 महिना बाँकी छ नि अझै पनि कार्यान्वयन यो बजेट यो आर्थिक वर्षको 6 महिनामा देखाइदिनु पर्यो प्रदेशले कार्यान्वयनमा। ती अब सभासदहरू, प्रदेश सभासदहरू, मन्त्रीहरू र अरू केही निकायहरू इस्ट्याब्लिस होलान्, उहाँहरूले देखाइदिनु पर्यो कार्यान्वयन गरेर। र यो सङ्केत
एउटा पोजिटिभ सङ्केत प्रभाव भयो भने मान्छेमा चाहिँ एउटा सकारात्मक धारणाको विकास होला।
विकास हुन्छ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई नि।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ सङ्घीयतामा वित्तीय व्यवस्थापनको मूल पाटोको सेरोफेरोमा रहेर हामीले कुराकानी गऱ्यौँ। हाम्रो यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका दुईजना पूर्व सदस्यहरू जनक शाह र डाक्टर चन्द्रमणि अधिकारी। उहाँहरूको समय र संवादका लागि फेरि पनि धन्यवाद दिन्छु। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Jagadamba premium चक्की आटा।
Rio Burst Apple, light and refreshing. LG OLED TV.